भाउजू,
तेरी भाउजू दुई जिउकी छे, अब त फुपू बन्ने भइस।
भाउजू,
छोरी, भाउजूलाई भित्र लगेर आराम गराइदे। ल व्यवहार।
हस् हुन्छ।
यस्तो बेलामा बुहारीलाई आराम र हेरचाह चाहिन्छ।
थाहा छ के थाहा छ, सिकाइराख्नु पर्दैन। अब यस्तो कुरा त तपाईँहरू लोग्ने मान्छेलाई भन्दा हामी आइमाईलाई बढी थाहा हुन्छ नि, कति गाह्रो हुन्छ भनेर।
त्यही भएर त नारीलाई जननी भनेको, आमा भनेको, जसले 9-9 महिनासम्म सन्तानलाई गर्भमा राखेर जन्म दिन्छन्।
हो नि त। बस्दै गर्नुहोस्, म एक कप चिया मिठो बनाएर ल्याउँछु।
भाउजू, तपाईँ खुसी त हुनुहुन्छ नि?
हामी छोरी मान्छेको लागि आमा बन्नुभन्दा ठुलो खुसी अरू के हुन सक्छ र नानी?
त्यही पनि 12 पास नगरी बच्चा पाउँदिनँ भन्नुभएको थियो।
आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र नानी? तर केही छैन, म मेरो पढ्ने रहरलाई यसै सेलाएर जान दिन्न। तपाईँ ढुक्क हुनुहोस्, मेरो पढ्ने इच्छालाई कुनै पनि कुराले रोक्न सक्दैन।
तपाईँको यही कुराले मलाई पनि शक्ति मिल्छ। जतिसुकै समस्या किन नआओस्, तर तपाईँ कहिले पनि आत्तिनुहुन्न।
जब समस्यालाई झेल्नु नै छ भने आत्तिएर किन भाग्नु, होइन र?
साँच्ची दाई तपाईँको खुट्टा समातेर माफी माग्छु अनि घर फर्काउँछु भनेर जानुभएको थियो। माफी माग्नुभयो?
तपाईँको दाइ मलाई लिन जानुभएको थियो,
अनि के त, त्यही भएर तपाईँ घर आउनुभएको होइन?
तर मेरो त तपाईँको दाइसँग भेटै भएको छैन।
अनि कसरी आउनुभयो त तपाईँ?
म त यहाँ आउँछु भनेर माइतबाट हिँडेकै होइन। कसैले नदेख्ने ठाउँमा, कसैले नभेट्ने ठाउँमा कतै टाढा जान्छु भनेर हिँडेको थिएँ। बाटोमा जाँदा जाँदै रिङ्गटा लागेर आँखामा अँध्यारो छायो। भरे आँखा खोल्दाखेरि म स्वास्थ्य चौकीमा थिएँ। घिसिङ दाईका बुढाबुढीले लगेका रहेछन्। घिसिङ दाई यहाँ घरमा खबर गर्न आउनु भएको छ भन्ने थाहा हुने बित्तिकै म त्यहाँबाट निस्केँ। तर काठमाडौँ जाने बस चढ्न मात्र के लागेको थिएँ, बाह्र आमा आउनुभयो र स्वास्थ्य चौकीमा डाक्टरले म आमा बन्दैछु भनेको छ भन्ने कुरा भन्नुभयो। आमा बन्दैछु भन्ने सुन्न साथ मेरा पाइलाहरू अगाडि बढ्नै मानेन। मनमा छुट्टै किसिमको ममता पलाएर आयो। तर नानी, मैले माइतमा आमालाई घर जान्छु भनेर ढाँटेर निस्केको थिएँ। कतै तपाईँको दाइले गएर सबै साँचो कुरा त भनिदिनु भएन नि। ल नानी, मलाई बाजेसँग कुरा गर्नु छ। उता के भयो होला? एकचोटि बाको फोन मागेर ल्याइदिनु न।
नआत्तिनु भाउजू, म बाको फोन मागेर ल्याइहाल्छु।
कसको फोन हो बाजे, उठाउनु न।
हेलो।
हेलो बाजे।
सिता,
सीताको फोन बाजे, म कुरा गर्छु नि।
तिम्रो आमा यहीँ छिन्, कुरा गर।
नानी।
आमा, ज्वाइँ आउनु भएको थियो,
हो त, तँ बिहानै हिँडिहालिस्, तँलाई लिनु भनेर ज्वाइँ आउनुभएको थियो।
के भन्नुभयो?
तँलाई पढ्न काठमाडौँ पठाउँछु, त्यसको लागि मेरो सही र लालपुर्जा चाहिन्छ भन्नुभयो, लिएर जानु।
अनि तपाईँले दिएर पठाउनु भयो?
तेरो भविष्यको कुरा थियो, दिन्न थिए होला त। तर हेर्न, एकैछिन त्यो रमेशे घाँसा भारी लिएर आइपुगेको थियो, मैले ज्वाइँ आएको र लाल पूर्जा लगेको कुरा के सुनाएको थिएँ, मसँग कुरै नगरिकन घाँसाबारी प्यात्त फालेर बेपत्ता दौडेको थियो। ज्वाइँसँग गएर लाल पूर्जा फिर्ता ल्याएछ। त्यो बजियाले पक्कै पनि ज्वाइँसँग झगडा गरेर लाल पूर्जा लिएर आउनुपर्छ। लौ न नानी, ज्वाइँलाई सम्झाई नरिसाउनु भनाई। म आजै बाजेसँग तेरो घर आएर ज्वाइँको हातमा लाल पूर्जा थमाइदिन्छु। आखिर तेरो पढाइको कुरा छ।
पर्दैन आउन, रमेशले जे गर्यो ठिक गर्यो।
तँ यो के भन्दैछेस्? ज्वाइँले तेरै पढाइको लागि त यो सब गर्दै हुनुहुन्छ।
मलाई काठमाडौँ साठमाडौँ गएर पढ्नु छैन। तपाईँको ज्वाइँलाई म सम्झाउँछु, तपाईँ चिन्ता नगर्नु।
तर
मैले भने त आमा, म जति पढ्न सक्छु यहीँ बसेर पढ्छु, कतै गएर पढ्नु छैन मलाई। बरु खुरुक्क नगएर रमेशसँग माफी माग्नु। जे जस्तो भए पनि त्यसले हाम्रो कहिले नराम्रो चिताउँदैन। धेरै माया गर्छ आमा रमेशले हामीलाई।
त्यो त हो नि, सायद आफ्नै छोरा भइदिए भए पनि रमेशले जति ख्याल राख्ने थिएन होला। बिचरा अर्का घरमा काम गर्न बसेको छ, तैपनि मेरो ख्याल राख्छ त्यसले सधैँ। मैले पनि रिसाजोगा तथा नाम भनिदिएँ त्यसलाई, बिचरा चित्त दुखाएर बसिया होला।
त्यो कमलो मनको छ, गएर फकाउनु त एकैछिनमा खुसी हुन्छ। ए अनि सीताले घर पुगेर फोन गरेकी थिए भनेर भनिदिनु है।
ल ल भनिदिन्छु।
आमा, तपाईँ छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ।
के म हजुरआमा भन्दैछु?
हो आमा, तर अब फेरि मेरै चिन्ता लिएर बस्ने होइन नि। मेरो चिन्ता लिनको लागि सासू ससुरा लोग्ने नन्द सबैजना हुनुहुन्छ।
थाहा छ मलाई मेरी छोरीको घर स्वर्ग छ भनेर। म किन चिन्ता लिउँला र?
ल त आमा, अहिले म राख्छु, केही पर्यो भने बाजेको मोबाइलमा फोन गर्छु।
ल बा ल, यस्तो बेलामा होस पुर्याएर काम गर्नु है।
हस्।
सीता दुई जिम्की रहेछन्।
हो बाजे, म हजुरआमा हुने भएँ।
ल बधाई छ तिमीलाई, भगवान्ले त्यसको रक्षा गरून्।
बुहारी लिन गए होइन? खोइ कहाँ छ त बुहारी?
पहिला गइ त्यो थिएन त्यसको माइतमा। अर्को केटी खोज्नु, बिहे गर्ने हो यही महिनामा।
नचाहिने कुरा नगर, घर आइसके बुहारी।
घर आइसकी? कसले ल्यायो त्यसलाई?
हामीले लिएर आएको। तँलाई थाहा छ बिचरी कस्तो हालतमा थिए? बाटोमा बेहोस भएर घिसिङले स्वास्थ्य चौकी पुऱ्याएछ। अन्तै जान्छु भनेर हिँडेकी थिए, हामीले फकाएर ल्यायौँ।
त्यो जाबो फुट्या कौडी नल्याउनुलाई किन लिएर आएको? जान दिएको भए भइहाल्थ्यो नि। अर्की ल्याउँथे, टन्न दाइजो ल्याउने।
तँ जस्तो जाँडको घ्याम्पोसँग कुन केटीले बिहा गरेर मान्छे? बिचरी त्यसलाई पनि झुक्क्याएर बिहा गरेको होइन?
बोबो नगराउनु बाबु, बुहारी दुई जिउकी रहेछ, अब केही पनि नभन् बाबु।
पाउने भएछ त्यो।
हो त बाबु,
म बाउ नै भएँ।
बाउ हुनु ठुलो कुरो होइन, बाउको जिम्मेवारी निभाउनु ठुलो कुरो हो, याद राख।
कहाँ चाहिँ तँ अहिले?
भित्र कोठामा चाहिँ जा। छोरो पाएपछि सुझिन्छ छोरा।
अब छोरो पाउँछ कि छोरी पाउँछ तँलाई के थाहा भयो?
हेरिराख्नुहोस् न, मैले भनेपछि छोरै पाउँछ बुहारी। च्यासिदियो।
सृष्टि, त बाहिर जा त, तेरो भाउसँग मलाई कुरा गर्नु छ।
के कुरा छ मेरै अगाडि भन्नु?
कस्तो कुरा गर्छे?
बुढाबुढीको के के कुरा हुन्छ तेरो अगाडि गरेर हुन्छ? बाहिर जा भने चाहिँ खुरुक्क नै जान। कस्तो छ तँलाई अहिले? दुई जुकी बाँचेस् भने होइन, गाह्रो त भएको छैन नि?
छैन।
म तँलाई लिन तेरो माइत गएको थिएँ, तँ त बिहानै रिसाएकी छस्। मलाई थाहा छ तँ मसँग खुब रिसाएकी छस्।
मेरो आमासँग गएर मलाई पढाइदिन्छु भनेर झुट बोलेर घरको लाल पूर्जा लिन भ्याउनु भएछ होइन?
कसले भने तँलाई?
मैले भर्खर आमालाई फोन गरेकी थिएँ। तपाईँ किन हामीलाई सकाउन लागि पर्नु भएको छ? बेचारी ती गरिब बुढीको एक टुक्रा जमिन खाएर तपाईँलाई जिन्दगीभरि पुग्छ भन्ठान्नु भएको छ।
आएको थियो त तेरो त्यो हिरो मेरो हातबाट लाल पूर्जा खोज्न, भन्दै थियो तँलाई खुब माया गर्छु भनेर। को हो त तेरो? तेरो बारेमा खुब चासो लिइरहेको थियो त।
मेरो बच्चैदेखिको साथी हो। आमा र मलाई खुब माया गर्छ।
अनि त पनि गर्छस् होला नि त्यसलाई माया, भन्न, त पनि गर्छस् होला नि त्यसलाई माया, होइन?
गर्छु, म पनि त्यसलाई धेरै माया गर्छु।
के भयो त? अब त तँ मेरो स्वास्नी हो, तेरो शरीरमा म बाहेक अरू कसैको पनि अधिकार छैन। त्यसमाथि पनि अब त तँ मेरो बच्चाको आमा बन्दैछस्। त्यो पुरानो कुरा छोडिदे। अब आजबाट तँलाई म हात लाउनु त परको कुरा, गाली पनि गर्दिनँ। मैले तँलाई धेरै दुःख दिएको छु, आजबाट तँलाई म कहिले पनि नराम्रो गर्दिनँ।
ला खसेछ। सीताको नामको तँ एउटा चिनो बाँकी छस्, त पनि मेरो साथ छोड्छस्? मलाई थाहा छ सीता जहाँ भए पनि त्यसको मनमा म बाहेक अरू कोही बस्न सक्दैन। त्यसले मलाई धेरै माया गर्छ। त्यसले मायाले दिएको चिनो होस् त, तँलाई म मेरो साथबाट कसरी अलग हुन दिउँ?
रमेश, मलाई माफ गरिदे बाबु, मबाट गल्ती भयो।
सुनाउनसम्म सुनाएर अहिले के खान माफी मागेर?
अब मेरो छोरा भने नि तै, मेरो आफन्त भने पनि तै, तैँले नै चित्त दुखाइस् भने मैले के गर्ने मन त?
मरिसन्त तपाईँलाई के फरक पर्छ र? त्यही मुखले भनेको होइन, धेरै मेरो छोरा बन्न नखोज भनेर।
रिसको झोका भनेको कुरालाई चाहिँ नि त चित्त नदुखा न। त आफै भन् त, कुन चाहिँ सासूले आफ्नो ज्वाइँको अपमान भएको सुन्न सक्छ?
ज्वाइँ गतिलो हुनु पऱ्यो नि। तपाईँ जेसुकै भन्नुहोस् काकी, तर म र उन्जेल तपाईँको घरको लाल पूर्जा त के, एउटा कुच्चोको डेक्चीसम्म पनि कसैलाई लान दिन्न, बुझ्नुभयो?
ल ल, कसैलाई लान नदे, अब त भयो नि। अघि सीताले फोन गरेकी थिए, मैले त्यसलाई भने मैले रमेशलाई बेसरी गाली गरेँ नानी भनेको, उल्टै उसले मलाई गाली गरी, किन रमेशलाई त्यसो भनेको त भनेर।
अरू के भन्ने?
घर पुगिसके, उसकै ससुराको मोबाइलबाट फोन गरेकी मलाई। तँलाई थाहा छ, एउटा खुसीको खबर सुनेर आए।
कस्तो खुसीको खबर?
मलाई त्यसले छिट्टै हजुरआमा बनाउँदैछ।
मतलब?
सीता दुई जिउकी छे, आमा बन्दैछ त्यो। धन्य भगवान, तिमीले मेरो छोरीको खुसी बढाइदेऊ। के भयो तँलाई? खुसी छैनस् त?
किन खुसी नहुनु र? म त झन् धेरै खुसी छु।
ए सृष्टि, बा आमा खोइ त?
भित्र हुनुहुन्छ।
ए बा आमा, सीता,
होइन के भयो, किन कराएको?
पहिलोचोटि बाउ बन्दैछु, खुसियाली मनाउनु परेन, त्यही भएर लड्डु लिएर आएको। पहिलो लड्डु चाहिँ मलाई बाउ बनाउने मान्छेलाई। लु मुख आगर त।
लजाउनु पर्दैन बुहारी, खाऊ।
देख्नुभयो, मेरो छोरोले माया गर्दैन बुहारीलाई भनेको होइन, माया गर्दो रहेछ कि गर्दैन रहेछ त?
लु आयो। ल आमा तपाईँलाई पनि। ल बा, ल अब म गाउँमा सबैलाई बाँडेर आउँछु, म गएँ है त।
होइन, मेरो छोरामा परिवर्तन आएकै हो त।
हेर न त्यहाँ बिग्रिँदाखेरि तेरो छोरा रे, सप्र्यो भने मेरो छोरा रे, त्यो त मेरै छोरा हो।
ह्या झगडा नगर्नु न, तपाईँहरूकै छोरा हो दाइ।
भित्र गाग्रीमा पानी सकिएको छ, म लिएर आउँछु है।
पर्दैन बुहारी तिमीले ल्याउन, यस्तो बेलामा गरुङको कुरा उचाल्नु हुँदैन क्या, सृष्टिले ल्याइहाल्छ नि।
अब सबै घरको काम मैले गर्नुपर्ने हो।
अब तँ छस् भाउजूको नन्द, अब तैँले नगरे कसले गर्छ त?
म बिस्तारै लिएर आइहाल्छु नि।
जिस्काइदिएको के भाउजू? अब चुप लाएर आराम गर्नु, घरको सबै काम तपाईँको प्यारी नन्दले गर्छे। छ्या, को रहेछ भनेको तपाईँ पो हुनुहुँदो रहेछ। काम पाउनु भएन? झन्डै मान्छेको हंसले ठाउँ नछोडेको।
डर लाग्यो?
लाग्दैन त, अहिले मलाई यहाँ केही भएको भए?
तिमीलाई केही हुन त मैले दिनु पर्यो नि।
त्यही त है, नक्कले। होइन, कुवामा कोही केटी मान्छे आउँछ कि भनेर लुकेर हेरेर बस्नुहुन्छ कि क्या हो तपाईँ?
काम छैन मेरो दुनियाँलाई हेरेर बस्न। म त्यही बाटो जाँदै थिएँ, ठ्याक्कै तिमीलाई देखेँ अनि आएको।
के थाहा, न दिनभरि कुवामा ढुकेर बस्ने बानी पो छ कि?
तिमी मलाई रिस उठाएको हो?
हो, तपाईँले मलाई तर्साउनु हुने, मैले तपाईँलाई जिस्काउनु नहुने हो र?
साँच्चै रिस उठाएको हो? तिमीलाई त पोख न।
नचल्नु है, यसले लाग्छ कसम, दुख्छ क्या यसले, नचल्नु नचल्नु भने। साइली भाउजू।
भने माथि चौरमा हो।
हुन्छ।
लौ पानी लिन गए मान्छे त रित्तै गाडी लिएर आएको छ, कुवाको पानी सुक्यो क्या?
अबदेखि सुक्यो त्यो कुवा हाम्रो लागि।
होइन के भन्छ यो? तँलाई कुरा नचबाई ओकल आउँदैन?
जात भात र छुवाछुत सहरमा अट्यो होला,
तर हामीलाई हाम्रो परम्पराको अझै पनि ख्याल छ। जब गाउँमा दुईटा कुवा हुँदा हुँदै पनि त्यो नबिने किन हामीले पानी लिने कुवामा आउँछ?
को नभए
गाउँमा अरू को छ नबिने? अस्ति पनि मैले पानी लिएर आउँदा बाटो छेकेर मेरो गाग्री छोइदियो। अहिले त झन् कुवामै गएर मुख धोयो। बोली साध्यै छैन, जातभात मान्दिनँ भन्छ। बढी बोल्यो भने पुलिस बोलाउँछु भन्छ। होइन, त्यसले गर्न खोजेको चाहिँ के हो?
त्यसले गर्न खोजे के होइन, मेरो हातबाट मर्न खोजे। त्यसलाई जानेको छु नि मैले आज। यार पर्वते, त्यो नबिने आजकल एकदम बढी भइरहेछ भने।
किन फेरि सृष्टिसँग देखिस् क्या त्यसलाई?
ए भाउजूसँग देखा होइन क्या,
अनि
खुब जातभात मान्दिनँ भनेर हामीले खाने त्यो कुवाको पानीमा जुठो हाल्दै हिँडिरहेको छ अरे। मेरो बुढी रित्तै गाडी लिएर घर फर्किरहेको थियो यार।
फेरि किन बौलाएको थियो?
त्यसको करम चिलाएको नि, चारपल्ट मुडेर कालो मोसो दलेर 9 डाँडा कटाएपछि अनि थाहा पाउँछ नि कुवामा जुठो हाल्नुको नतिजा।
त्यतिसम्म पनि नसोचौँ, अहिलेको काल जमाना त्यति ठिक छैन के।
अनि के गर्ने त, त्यतिकै छोडिदिने त्यसलाई?
त्यति पनि नगरौँ, गाउँकै फुच्चे भाइ हो, दुई चार थप्पड लगाएपछि सम्झिहाल्छ नि।
ए त्यसो भए दुई चार थप्पड दिएर सम्झाउन त, नत्र मलाई मेरो बुढीले पानी खान नदिई मार्थे।
ल हिँड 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 हिँड। ए
ओइ घिसिङ,
के भो?
लड्डु खान आइज, म बाउ बन्ने भएँ नि।
थाहा छ मलाई, तेरो बुढीलाई बोकेर स्वास्थ्य चौकी हामीले नै लग्या हो। अब भाउजूलाई धेरै दुःख दिने काम नगर, सक्छस् भने अलिक तागतिलो खानेकुरो खुवा। डाक्टरले भनेको तेरो बुढी धेरै कमजोरी भएको छ अरे, अनि तँ पनि जाँड खान छोड।
ल ल, धेरै उपदेश नदे, खुरोका लड्डु खा।
अब जडियालाई अब सम्झायो भने उपदेश हुन्छ। हेड सरले त्यही रक्सी खाएर स्कुलमा छिर्न दिएको छैन, भोलि तेरो बच्चा भयो भने कसरी पाल्छ सोच्नु पर्दैन।
मेरो बुढी र बच्चाको बारेमा तैँले चिन्ता लिनु पर्दैन, म मेरो बुढी र बच्चालाई राम्रोसँग पाल्न सक्छु।
ओ जगते, तैँले त नबिनेलाई देखिस्?
छैन, किन र?
त्यो मुला आजकल अलिक बढी भइरहेछ, त्यसको करमको हड्डी गर्नुपर्ने भएको छ।
के गरेर त्यसले? हामीले खाने पानीको कुवामा गएर मुख धोएछ।
अस्ति मेरो बुढीले लिएर आएको पानी छोइदिएछ, किन पानी छोको भनेको अरे आजकल म जातपात मान्दिनँ पो भन्छ अरे त। बढी बोलिस् भने पुलिस बोलाइदिन्छु भनिरहेको छ अरे।
त्यो नबिनेलाई सबक नसिकाइ भएको छैन, तिमीहरू पनि हिँड, त्यसको हड्डी भाँच्नुपर्छ।
ल यस्तो लौडा चाहिँ मलाई पर्नु छैन, तिमीहरू नै जाऊ।
ए जा तँ जाँदा जाँदैन।
हिँड्न त जाउँ।
जाऊ,
दाइ कहाँ जानु लाग्यो?
त्यो नमिलेलाई खोज्न।
किन र?
त्यो आजकल एकदमै बढी भइरहेछ भाउजू, हामीले खाने गरेको कुवाको पानी छोइदिएछ हेर्नु।
म त्यसको दुइटै हात भाँचिदिन्छु।
कुवा सबैको साझा हो, जसले पनि खान पाउँछ त्यहाँको पानी।
दलितहरूको लागि बनाएको कुवा होइन त्यो, उनीहरूको लागि छुट्टै छ।
दलित चाहिँ मान्छे होइनन्? उनीहरूले छुँदा चाहिँ के पानी धमिलो हुन्छ? त्यो कुवामा गाईबस्तुहरूले मुख गाडेका छन्, कति किरा फटेङ्ग्राहरूले पौडी खेलेका हुन्छन्। ती किरा फटेङ्ग्राको जात के हो थाहा छ तपाईँहरूलाई? के अब किरा फटेङ्ग्रा भन्दा पनि मान्छे तल्लो स्तरका भए? र अर्को कुरा, धेरै जातभात भनेर भेदभाव नगर्नुहोस्, कानुनको फन्दामा पर्नुहोला।
सृष्टिले ठिकै भन्दैछ, जब त्यो कुवाको पानी जसले पनि खान पाउँछ, यस्तो सानोतिनो कुरामा न्यु खोजेर हुँदैन।
तपाईँले त्यो दारीको बुढीको अगाडि किन कुवाको पानीले मुख धोएको?
किन त्यो कुवा तिनको माइतीले तिमीलाई दाइजोमा दिएको हो र?
नचाहिने कुरा नगर्नु। त्यो पर्वते र दारी तपाईँलाई पिट्छु भनेर खोजेर हिँडिरहेको थिएँ।
मेरो चाहिँ हातमा दही जमेको छ र आइलाग्ने माथि कसरी जाइ लाग्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
अँ जानु, लाप्पा खेल्नु तिनीहरूसँग। मूर्ख हुन् भन्ने थाहा हुँदा हुँदै पनि जोरे खेल्न जानु तिनीहरूसँग।
अनि के गरौँ त? अरूको हेपाइ सहेर बसौँ? कसैले दबाउँछ भन्दैमा दबिएर बसौँ? म कसैको हेपाइ सहेर बस्न सक्दिनँ।
तपाईँलाई कसले हेपाइ सहेर बस भनेको छ? कसैसँग झगडा पो नगर्नु भनेको त। रिस खा आफू, बुद्धि खा अरू भन्ने उखान सुन्नु भएको छैन? ल छोडिदिनु अब यो सब कुरा। तपाईँलाई थाहा छ भाउजू आमा बन्न लाग्नु भएको छ र खुसीको कुरा दाइले पनि भाउजूलाई माया गर्न थाल्नु भएको छ। हे भगवान, दाइले रक्सी खान छोडेर भाउजूलाई माया गरिदिए, भाउजूको इच्छा अनुसार पढाइदिए, सबैभन्दा बढी खुसी मै हुन्थेँ।
सीता, म तँलाई
धेरै माया गर्छु।
के भयो, गाह्रो भयो? अब यस्तो बेलामा यस्तै हुन्छ, वाकाको आउनु, रिङ्गटा लाग्नु यो सामान्य हो। नआत्ती, बच्चा पाउन सजिलो छैन, गाह्रो छ नानी। जा आराम गर गएर।
होइन आमा, पानी लिन जानु थियो।
यस्तो बेलामा भारी चिज उठाउनु हुँदैन भन्ने थाहा छैन तपाईँलाई? पानी पँधेरो, घाँस दाउरा अब सबै तपाईँकी नन्दले गर्छे।
ल ल, घाँस दाउरा गर्नुभन्दा अगाडि मलाई एक कप मिठो चिया पकाएर खुवा, जाडो भइसक्यो।
त्यति एक कप चिया त तपाईँ आफै पनि पकाए हुन्छ नि।
अब घरमा तरुनी छोरी बुहारी हुँदा मैले चिया पकाएर खान पर्यो। अब
म पकाउँछु चिया।
पर्दैन भाउजू, तपाईँ भित्र गएर आराम गर्नु, म पकाएर खुवाउँछु मेरी आमालाई चिया।
बा उठेका छैनन्?
बा त अघि नै उठेर हेड सरको घर गइसक्नुभयो दाईको जागिरको बारे कुरा गर्न।
ल त्यसो भए मेरो लागि मात्रै भए पनि चिया पका नि त। ल सीता, तँ गएर आराम गर। ल ल सिस्टर, यो भित्र लगेर राख त, म एकछिन आराम गर्छु।
के खोज्नु भएको? के भयो?
सीता सरियो छ भन्दैन, हेर्न रक्सी नै सिधैछ।
मसँग कसरी पैसा हो त? छैन मसँग पैसा
ले, तैँले पोल्टामा लुकाएको थिइस् होला,
छैन। के गर्नुभएको?
त्यसो छातीमा लुकाएको थिइस् होला।
नगर्नु न, नगर्नु न।
भिखारीका सन्तान। 100 रुपियाँ दिँदा अब मलाई
किन चाहियो तँलाई बिहानै 100 रुपियाँ?
रक्सी खान के छिटो दिन्न भनेको,
अरे औ त बुहारी दुई जिउकी छ, रक्सी खान छोड्दैन बाबु त।
धेरै भाषा नछाड्नु न, खुरुक्क दिन्न भनेको। मलाई गाह्रो भइसक्यो।
यसले पनि कहिले सुख दिने भएन मलाई। ल ल।
सबैले
अरे भगवान्, त्यो नुन तेल किन्न दिएको पैसा सबै लग्यो।
के भयो आमा?
के हुनु नि, बाउले नुन तेल किन्न दिएको पैसा सबै लग्यो खोसेर।
अरे यो दाइले पनि कहिल्यै सुख नदिनु भयो।
अरे फेरि के गर्न आँटी यसले? यिनीहरूले पनि मलाई कहिले सुख दिएनन्।
दाइ, आमाको पैसा ल्याउनु,
नगर, धेरै
खुर्को ल्याउनु भने
नाटक नगरे भन्दैछु म।
ल्याउनु न खुर्को,
अरे छोड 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 भनेको,
ल्याउनु भने खुर्को ल्याउनु के दाइ,
छोड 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 भनेको, अरे छोड भन्दैछु,
ल्याउनु भने,
लौ न नि, के तमासा गर्न लाए यिनीहरू दाजु बहिनीलाई।
ल्याउनु भने दाइ, ल्याउनु भने दाइ,
छोड्दे छोड्दे भनेको,
छोड भनेको, छोड भनेको।
ल्याउनु भनेको
छोड्दैन, छोड्दे, अरे छोड्दे।
तपाईँ चुप लाग्नु आमा। यही रक्सीको कारणले त्यत्रो ऋण छ टाउकोमा, मलाई पर्वतीको हातमा बेच्न खोज्दैछ। भाउजूलाई दाइजो लिन माइत लखेट्यो, अझ पनि लगाएर घिचोस् भन्नुहुन्छ।
अरे के गरेको बाबु तैँले यस्तो?
एकजनालाई रक्सी खुवाउनुको लागि सारा परिवार सकिनु पर्ने भयो। अब
बरु बिस्तारै कम गर्छु, अहिले पैसा दिएन छिटो।
धेरैचोटि भनिसक्नुभयो बिस्तारै कम गर्छु भनेर, गर्नुभयो। रक्सी छोड्ने तपाईँको बहाना मात्रै हो।
मलाई लास्टै गाह्रो भइसक्यो बहिनी, रक्सी खान पाइनँ भने म मर्छु।
रक्सी खानै नपाएर मर्नुहुन्छ भने मर्नु, मतलब छैन मलाई। तर अब रक्सी खानको लागि पैसा कसैले दिँदैन तपाईँलाई घरबाट।
त्यसो नभन्न आमा, सम्झाउनु न यसलाई।
दिएन त नानी, दे 100 रुपियाँ दे। हेर यसलाई निकै गाह्रो भइसक्यो जस्तो छ।
चुप लाग्नु है आमा तपाईँ। भाउजू दुई रोगी हुनुहुन्छ, यस्तो बेलामा भाउजूलाई तागतिलो खानेकुरा नखुवाएर उल्टै दाइलाई पैसा दिए भन्नुहुन्छ।
चुप लागेर हिँड्नु घर।
साउनी, यो भाले राखेर एक बोतल देऊ न।
कहाँबाट लेस यो भाले?
घरबाटै ल्यायो के,
घरबाट लेस कि चोरेर लेस? त्यही पनि भालेसँग रक्सी साट्ने गरेको छैन मैले। रक्सी खाने भए पैसाले।
पैसा नभएर लिएर आएको, आमाले नै दिएर पठाएको, विद्या नष्ट।
जड्यालाई कसम। त्यही पनि हेर जगते, भाले लिएर रक्सी दिन सक्दिनँ म, बुझिस्?
त्यसो नभनेर साउनी, बरु एक गिलास मात्रै भए पनि हुन्छ, मलाई एकदमै गाह्रो भएको छ।
मिल्दैन भनेको बुझिनस्? जा,
साउनी आजलाई देऊ न, अर्कोपल्ट आउँदा पैसा लिएर आउँछु।
तँ पनि जाडले मर्ने भइस्। खैले भाले, पक्का चोरेको होइनस् नि?
आमा कसम होइन।
ल ऊ त्यहाँ गएर बस। ल अर्कोचोटि पैसा लिएर आइज है।
भाउजू, दाइ रक्सी खान नपाएर बोलेर थियो।
थाहा छ, यहाँ पनि मैले कतै पैसा लुकाएको छु कि भनेर खोताल खाताल पारेर हेर्नुभयो। मेरो पोल्टा र छातीमा पनि हेर्नुभयो।
हे भगवान, केही गरी पनि नसुध्रिने भयो हाम्रो दाइ।
रक्सीले खाइसकेको छ उहाँलाई, अब कसै गरे पनि रक्सीको लत छुटाउनलाई गाह्रो छ।
मन हुनुपर्छ भाउजू, हाम्रो दाइले गति छाडेको हो, जिम्मेवार हुन नसकेको आफू र आफ्नो परिवारप्रति। अब बाउ बन्ने भएपछि त सुध्रला कि भन्ने सोचेको पारा देखाइहाल्यो।
त्यस्तो होइन नानी, कुनै पनि कुराको एकचोटि लत लागिसकेपछि छुट्याउनलाई निकै गाह्रो हुन्छ। मैले उहाँलाई राम्रोसँग निहालेकी छु। उहाँले अहिले रक्सी रहरले होइन, बाध्यताले खाँदै हुनुहुन्छ। रक्सी खान पाउनु भएन भने उहाँको शरीरले नै काम गर्न छोड्छ, गाह्रो हुन्छ उहाँलाई। साँच्चै आमाले पैसा त दिनुभयो नि उहाँलाई?
के को दिनु, खोसेर लगाएको थियो आमाको हातबाट। मेरो पालो मैले पनि सबै पैसा खोसेर ल्याएँ, एक पैसा पनि दिनँ मैले।
अब कसरी खानुहुन्छ त रक्सी?
यो के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
मैले भने त नानी, रक्सी खान पाउनु भएन भने उहाँको शरीरले काम गर्दैन, मर्नुहुन्छ उहाँ। हे भगवान्, कहाँ जानुभयो होला, के भयो होला? नानी, तपाईँको दाइलाई खोज्न हिँड्नु। आमा, 100 रुपियाँ दिनु न।
किन, के भयो फेरि?
उहाँलाई रक्सी खान नपाएर गाह्रो भइसक्यो होला, हामीले अलिकति भए पनि दिनुपर्छ।
ल ल ल
ल 100 रुपियाँले पुग्छ त?
अर्को 100 रुपियाँ पनि दिइराख्नु न।
ल ल जा, छिटो लिएर आइदिए।
नानी जाम, मलाई गाह्रो भइसक्यो होला।
भाउजू, अघि हामीले यहीँतिर छोडेर गएको हो दाइलाई।
ल न, कतातिर लडिराख्नु भएको छ कि क्या हो? यो बाटो हेर्दै जाउँ न नानी।
हुन्छ।
कहाँ गएछ कुखुरा यार, कतै पनि छैन त।
घिसिङ दाइ, तपाईँले मेरो दाइलाई देख्नुभयो?
खै मैले त देखेन त। आफ्नो यहाँ कुखुरा हराएर तनाव परिरहेछ। अघि यही टोकोमा छोपेर आएको, अहिले छैन। किन, के भयो तिम्रो दाइलाई?
के पनि भएको छैन नानी, भट्टीतिरै हुनुहुन्छ होला, उतैतिर जाऊँ। गएको है।
यो जगतले पनि यिनीहरूलाई दुःख थिएन, कहिल्यै नछटे भयो। आफ्नो यहाँ कुखुरा कसले चोर्यो? कतै पनि छैन।
जे होस् मासु चाहिँ काइटाको बनाउँछिन् है साउनीले।
मासु मात्र होइन धारी, साउनी पनि त स्वादकै छिन् नि। अलि उमेरले नेटो काटेको मात्र न हो।
नचाहिने कुरा गर्ने होइन है भन्दैछु। खुर्क खाने अनि आफ्नो बाटो लाग्ने।
नन्द भाउजू नै आएका छन् त, मलाई देखेर आएको त होइन नि।
दिदी, मेरो बुढा यहाँ छैनन्?
तपाईँको बुढा आउने भनेकै यहीँ त हो नि, तर आज चाहिँ आएको देखाएको छैन क्यारे, कि आएर गइसक्यो साउनी?
के को नआउने हो र, अघि नै आएर गइसक्यो।
कहाँ जानुभयो दिदी?
त्यो त मलाई के थाहा र, तर अघि नै एउटा भाले लिएर आएको थियो। घरकै भाले हो, आमासँग पैसा नभएर ए भालेसँग साटेर रक्सी खा भनेर पठाएको भन्दै थियो।
अनि तपाईँले पत्याउनु भयो?
नपत्याएर के गर्नु, मैले त भनेकै त हो नि, मैले भालेसँग रक्सी साट्ने गरेको छैन भनेर। मर्नै लागे जस्तो गर्यो। त्यसपछि मैले पनि एक बोतल रक्सी दिएँ।
दिदी, त्यो भाले खोइ त।
त्यो त मैले काटेर मासु बनाइसकेँ।
अरे कति दुःख दिन सकेको यो दाइले।
चिन्ता नली सृष्टि, रुक्क मसँग बिहे गरेर आइज, तैँले केही तनाव लिनै पर्दैन। अब मान्छे भने तेरी भाउजूलाई पनि स्वीकार्न तयार छु है म त। तिमी दुवै नन्द भाउजूलाई रानी बनाएर राख्न सक्छु म।
अब त जोडाएर तिन खेर फाल्नुभन्दा त बरु छोडेरै हिँडेको ठिक।
के सोचेर बोल्दै हुनुहुन्छ? मुख छ भन्दैमा जे पाइ त्यही बोल्ने?
आइन्दादेखि जे पाइ त्यही बोल्नुभयो भने नि मुख सुख च्यातिदिन्छु। र अर्को कुरा, तपाईँ जस्तो घटिया सोच भएको मान्छेसँग नि मेरो नन्दले त के संसारको कुनै पनि केटीले बिहे गर्दैन, बुझ्नुभयो?
त्यही भएर त पहिलाको बुढीले छोडेर गएको यसलाई गाउँको सोझा साझा मान्छेलाई ठगेर कमाएको पैसाले खुब सान दिन्छ। तँसँग बिहे गर्नुभन्दा त नि बरु म झुन्डेर मरिदिन्छु, बुझिस्?
जाऊ हिँड्नुहोस् नानी,
भाउजू, दाइ,
तिमीहरू किन आएको यहाँ?
घर हिँड्नु न,
जान्न म गर्छ। तँलाई थाहा छ, यसले अघि मलाई रक्सी खाने पैसा दिन मेरो हातबाट सबै पैसा खोसेर लग्यो।
तपाईँले पनि त आमाको हातबाट खोसेको होइन त्यो पैसा? आमाले नुन र तेल किनेर राख्नु भएको थियो।
100 रुपियाँ दिँदा तेरो के बिग्रिन्थ्यो? मान्छे यहाँ रक्सी खान नपाएर झन्डै मरिन। हुन त म मरे पनि तँलाई केही मतलब छैन भनेकी होइन? ठिक छ, आजबाट तेरो लागि तेरो दाइ मर्यो।
धेरै नाटक नगर्नु है, छिटो घर हिँड्नु।
हिँड्नु न, घर जाउँ। भोलिदेखि म तपाईँको ग्यालन भरि रक्सी किनेर राखिदिन्छु।
देखिस्, स्वास्नी भनेको स्वास्नी हुन्छ। लोग्नेले जति नै दुःख दिए पनि माया गर्छे। साँच्चै अब त हाम्रो पनि बच्चा हुँदैछ। हाम्रो बच्चालाई तेरो बाउ जडिया थियो भनेर कहिले पनि नभने, बेइज्जत हुन्छ फेरि। सायद मेरो बच्चाले त मलाई चिन्दा पनि चिन्दैन होला। त्यो बुझ्ने हुँदासम्म त म माथि गइसकेको हुन्छु होला।
किन बढी बोलिराख्नु भएको?
बढी बोले होइन, साँचो कुरा भन्दैछु। अब त मेरो मुटुले कामै गर्न छोडिसकेको जस्तो लाग्छ। रक्सी बाहेक अरू कुराको स्वादै पर्दैन। रक्सी खान पाइनँ भने लराक लुरुक हुन्छ। अनि तँ आफै भन् त, म जस्तो मान्छे अब धेरै दिन बाँच्ला र? साला यो रक्सी मैले सकुन्जेल मैले खाएँ, आज मैले नसकेपछि मलाई खाँदैछ।
नानी, तैँले लिएर जाऊ।
ए रमा, यहाँ आइज न, यहाँ बस। बल्ल बल्ल मैले हेड सरलाई मनाएँ। अब जगतले रक्सी खाएको कुरा थाहा पायो भने चाहिँ स्कुलको गेटबाट छिर्न दिन्न भनेको छ। के भयो? अबदेखि खाँदैन भनेको छ होइन जगतले रक्सी? यो सब के हो? थुइक्क नालायक, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै हुन्छ भनेको हो रहेछ। मैले झन् हेड सरलाई अबदेखि जगतले रक्सी छोडिसक्यो भनेर सम्झाएर जागिर मिलाएर आएँ। तँ चाहिँ रक्सीमै डुबेर मरिस् होइन?
बा, अहिले केही नभन्नु उहाँलाई, भोलि कुरा गरौँला।
अब कुरा गर्न बाँकी नै के छ र बुहारी?
झन् बाउ हुने कुराले आफूलाई सुधार्ला, जिम्मेवार बन्ला भनेर सोचेको थिएँ, तर यो चाहिँ कहिले नसुध्रिने भयो। थाकिसकेँ म यसको व्यवहार देखेर।
एकचोटि कुलतमा फसिसकेपछि तुरुन्त निस्कन गाह्रो हुन्छ बा। दाइलाई पनि त्यस्तै भएको हो। दाइले छोड्छु भनेर पनि सकिरहनु भएको छैन। यदि दाइले चाहनुभयो भने बिस्तारै कम गरेर छोड्न सक्नुहुन्छ।
हो बा, उहाँले यत्रो समय रक्सी खानुभयो, अब भन्न साथ कसरी छोड्न सक्नुहुन्छ र? अब केही समय कुरौँ, मलाई विश्वास छ उहाँले अवश्य रक्सी छोड्नुहुन्छ। म अहिले भित्र लगेर उहाँलाई आराम गराइदिन्छु। तपाईँ यहाँ एकछिन आराम गर्नुहोस्, म थोरै खाना लिएर आउँछु।
सीता, कस्तो खत्तम लोग्ने पऱ्यो है तेरो। तेरो पनि कति रहर थियो होला, कति सपना देखेकी थिइस् होला, कति इच्छाहरू मनमा सजाएर राखेकी थिइस् होला। मसँग बिहा गरेर सब चौपट भयो है।
सबै कुरा आफूले सोचेको जस्तो कहाँ हुन्छ र? तपाईँले पनि त कति धेरै सपनाहरू देख्नु भएको थियो होला, कति सपना तुएर गए होलान्। सोचेको र रोजेको जस्तो कहाँ छ र जिन्दगी?
तँलाई थाहा छ, आर्मीमा जागिर खाने ठुलो सपना थियो मेरो। बच्चैदेखि आर्मीमा भर्ती हुन्छु, त्यसको सेवा गर्छु भन्ने सोच्थेँ। गाउँमा आर्मीहरू घुम्न आएको देख्दा कस्तो रहर लाग्थ्यो। जब म 18 वर्षको भएँ नि, आर्मीमा भर्ना खुलेको थाहा पाउन साथ भर्ना हुन गएँ। तर मेरो आँखामा समस्या छ भनेर एकै झड्कामा फाल्दै मलाई। मेरो बच्चादेखिको सपना एकछिनमा स्वाहा भयो। त्यसपछि किन किन जिन्दगीदेखि विरक्त लागेर आयो। कोहीसँग बोल्न मन लागेन। त्यहीदेखि हो मैले रक्सी खान थालेको। अब त प्राणले छोड्ला, रक्सीले छोड्दैन जस्तो लाग्छ।
त्यस्तो नभन्नु, यो संसारमा असम्भव भन्ने चिज केही पनि छैन। तपाईँले चाहनुभयो भने छोड्न सक्नुहुन्छ यो जाबो रक्सी पनि।
खै मैले त हिम्मत हारिसकेँ। रक्सी खान पाइनँ भने भित्रबाट जिउ काम्छ, मुटु हल्लिन्छ, गाह्रो हुन्छ।
मलाई थाहा छ तपाईँलाई गाह्रो हुन्छ, तर मलाई विश्वास गर्नुहोस्, बिस्तारै कम गर्दै लाने हो भने तपाईँको शरीर पनि ठिक हुन्छ र तपाईँले रक्सी पनि छोड्न सक्नुहुन्छ। अब एकछिन आराम गर्नु।
जगते, कहाँ जगते? घरमा को छ? छिटो बाहिर निस्किनु।
के हो हिसेन, किन रिसाएको?
कहाँ छ जगते? छिटो बोलाउनु। त्यसले मेरो घरको भाले चोरेर रक्सी खाने भ्याएछ।
के नचाहिने कुरा गरेको? रक्सी खायो भन्दैमा जे पाए त्यही भन्न मिल्छ? मेरो छोराले त्यस्तो नचाहिने काम कहिले गर्दैन, थाहा छ?
तपाईँको छोरा कस्तो छ सारा गाउँलाई थाहा छ। अर्काले पालेर त्यत्रो बनाएको भाले चोरेर एक बोतल रक्सीसँग साट्न भ्याएछ। नपत्याए तपाईँको छोरी बुहारीलाई सोध्नु, यिनीहरू पनि जगतले खोज्दै भट्टीमा पुगेको थियो। ल भन, जगतले मेरो घरको भाले चोरेर रक्सी खाएको कि होइन?
हो आमा, दाइले घिसिङ दाइको कुखुरा चोरेर एक बोतल रक्सीसँग साटेर खाएछ।
अब चोर्न पनि थाल्यो त्यो कुलङ्कारले। के गरेर तल आउने होला त्यसलाई? घिसिङ, म मेरो छोराको तर्फबाट माफी माग्छु तँसँग। भन तेरो कुखुराको मूल्य कति हो?
कुरा कुखुराको मूल्यको होइन काका, कुरा चोरीको हो। आज मेरो कुखुरा चोर्यो, भोलि अरूको चोर्ला, पछि त्यतिले मात्र नपुगेर अरूको घरै फोड्ला, अनि त्यसपछि कसको के के मात्र तिर्दै हिँड्नुहुन्छ।
के गरौँ त म, के गरौँ त आफै भन्न।
घिसिङ दाई, एकचोटिलाई माफ गरिदिनुहोस्। आइन्दाबाट उहाँले त्यस्तो काम गर्नुहुन्न, मेरो जिम्मा भयो।
ल ल, कसले के के जिम्मा लिने हो त्यो मलाई थाहा छैन, तर मेरो भालेको दाम चाहिँ नगदै चाहिन्छ नि।
हेर घिसिङ, त आफ्नै गाउँको मान्छे होस्, एक दुई दिन कुर्न, मेरो पेन्सन आउँदा तँलाई पैसा तिरिहाल्छु नि।
एक दुई दिनभन्दा फरक नपरोस् नि। अनि त्यसपछि त्यो जगतीलाई बाँधेर राख्ने कि के राख्ने थाहा छैन। गाउँको केही हरायो भने म सिधै पुलिस बोलाइदिन्छु।
यस्तो त थिएन हाम्रो छोरो, कि कतै कसैले बिगार पारेको त छैन? एकखेर धामीका नदेखाइ भएन।
अहिलेको जमानामा पनि धामी झाँक्रीकै भर परेर बस्नु।
नकरा, दुई चार अक्षर पढी भन्दैमा जान्ने नहो, विश्वास भनेको सबैको गर्नुपर्छ। त्यो तल गाउँको धामी निकै जान्ने छ अरे।
तपाईँको छोरोलाई रक्सीमा बिगार पारेर रहेछ।
कसले बिगार पार्यो होला त?
टाढाको मान्छेले होइन, तपाईँको घर रियाको मान्छेले आफन्तले नै बिगार पारेको छ।
को होला त त्यो?
अब को छ तपाईँको छोरासँग रिस राग लिने, तपाईँको छोरालाई डाहा गर्ने, इष्टा गर्ने, त्यसले गर्ने, उसलाई फाइदा पुग्ने मान्छे को? त्यही हो।
खै कसलाई फाइदा पुग्ला र? अहिलेसम्म कसैको त्यसले केही बिगारेको छैन। लौ न गुरु, कसरी पत्ता लाउने होला त्यो मान्छे? त्यो मान्छे पत्ता लगायो भने मैले जानेछ त्यसलाई।
यसो नगर्नुहोस्, यसो गर्यो भने तपाईँको छोरालाई झन् बढी च्याप्न सकिन्छ। यति मात्र याद राख्नुहोस्, त्यसले तपाईँहरूलाई थाहा नपाउने गरी रक्सीमा बिगार पारेर खुवाएको छ। तपाईँलाई कुनै माथि शङ्का छ भने कसैले नभनिकन म कहाँ आउनु, त्यसको बिगार झारफुक म गरिदिन्छु।
गुरु साँच्चै हो रहेछ, तपाईँले भनेको मिल्यो। अरू कसैले होइन, त्यसलाई रक्सीमा मेरै बुहारीले बिगार्या रहेछ गुरु।
ल हो र, किन गर्दैछ त आफ्नै लोग्नेलाई यस्तो?
हामीले त्यसलाई जगतले जाँड रक्सी केही खाँदैन भनेर झुकियाएर बिहे गरिदियौँ। जगतले पनि कहिलेकाहीँ रिसले पिट्ने गाली गर्ने गर्थ्यो, त्यसैको रिस साधे कि होला।
अब मनमा ठुलो हिक पालेको रहेछ, सक्छ त्यसले तपाईँको छोरालाई सकेरै छोड्छ।
के गर्ने गुरु, त्यसको पेटमा जगतको बच्चा पनि छ।
ओहो, त्यसो भए त्यसको ग्रहले थिच्छ। लटोर तरिकाले त्यसको समाधान होला जस्तो छैन।
कि म जल निकालिदिउ त त्यो चण्डालीलाई?
के पनि यस्तो गल्ती चाहिँ नगर्नु, नत्र झन् ठुलो नोक्सान पार्छ तपाईँको छोरालाई।
त्यसो भए के गरौँ गुरु, मलाई त कस्तो मेरो छोराको चिन्ता लागिसक्यो।
तपाईँको बुहारीले तपाईँको छोराको रक्सीमा बिगार पारेको छ। यो कुरा कसैले पनि सुइक्कसम्म नदिनु। घरको मान्छेलाई त थाहै नहोस्, म यहीँबाट पुगिदिन्छु। तर खबरदार, तपाईँको बुहारीको हातबाट रक्सी त के पानी पनि तपाईँको छोराको मुखमा पर्न नदिनु। समय आएपछि तपाईँको बुहारीले आफैले बग्छ।
फेरि रक्सी धोक्न जानलाई
तपाईँले पैसा दिनुभएको छ र?
मैले किन दिनु पर्यो तँलाई? तैँले जानिहालेछस् नि अर्का कुखुरा चोर्न, फेरि आज कसो के चोर्ने अहिले?
ए बा, कुरै नबुझी नकराउनु न। दाइ हेड सरकोमा जान लाग्नुभएको हो, अबदेखि रक्सी खान्न, राम्रोसँग काम गर्छु भन्नलाई।
तेरो दाइले जाँड छोड्यो भने त अचम्म भइहाल्छ नि। बरु कुकुरले गु खान छोड्ला, तेरो दाइले जाँड खान छोड्दैन।
बा, त्यसरी नभन्नु न। अबदेखि उहाँले रक्सी खानुहुन्न। मान्छे आफैमा खराब हुँदैन, समयले खराब बनाउने हो। उहाँलाई पनि समयले खराब बनाएको हो। एकचोटि बिग्रेको मान्छे सुध्रिँदैन भन्ने छ र? मलाई विश्वास छ उहाँमा अवश्य सुधार आउँछ। अब सबै कुरा ठिक हुनेछ।
हो बा, अब म सुध्रेर जान्छु। एउटा असल छोरा, जिम्मेवार लोग्ने र मेरो हुनेवाला बच्चाको लागि आदर्श बाउ बन्न चाहन्छु।
म तेरो मुखबाट के कुरा सुन्दैछु? तँलाई पनि यस्तो कुरा गर्न आउँछ?
अब त हाम्रो घर पनि स्वर्ग जस्तै हुने भयो।
कस्तो छ अहिले, ठिक छ? जा भित्र गएर आराम गर।
यस्तो बेलामा आराम गर्नु हुँदैन, जति आराम गरे झन् गाह्रो हुन्छ। बरु खाना बनाउँदा गनाउने लाग्ला, अबदेखि त घर बाहिरको काम गर्नु।
तर आमा, यस्तो बेला त आराम पो गर्नुपर्छ त।
त्यही त, त मेरी आमा, तैँले मलाई पाएको, मलाई भन्दा बढी तँलाई थाहा हुन्छ होइन? खै हामीले पनि दुई दुईवटा बच्चा घाँस दाउरा गरेरै पायौँ। जति काम गर्यो उति बच्चा पाउन सजिलो हुन्छ, बेथा कम लाग्छ। त्यही भएर धेरै आराम नगर, जा एक डोको घाँस काटेर लिएर आइज।
जब एक डौँ घाँस पछि ल्याए पनि हुन्छ। बुहारी भित्र गएर आराम गर।
पछि भने कहिले काम साँची आफू, खाना साँची अरू।
म पनि जान्छु भाउजूसँग घाँस काट्न।
त चाहिँ के होस्, भाउजूको पुच्छर होस् पछि पछि लाग्नलाई, अरू काम छैन घरमा। आजदेखि पानी ल्याउने, खाना बनाउने, घरभित्रको सबै काम तेरो। भान्साको काममा तेरी भाउजूलाई हात पनि लाउन दिने होइन। जा मलाई एक कप चिया पकाएर ले। लु जा, त पनि घाँस लिन।
जान लाने?
काम छ मेरो।
धामीकोमा गएको उल्टै माता चढाएर पठायो कि क्या हो?
तपाईँको प्यारी बुहारीलाई काम अरायो भने त मलाई माता चढ्या भइहाल्छ नि।
सीता
हेड सरकोमा जान्छु भन्नुभएको होइन?
जाउँ नि पछि, तेरो वाक्क रोक्ने औषधि लिएर आइदिएको छु।
के औषधि? कहाँबाट लिएर आउनुभएको?
त्यहाँ ठुल्दिदी कहाँ फलिरहेको रहेछ, टिपेर लिएर आइदिएको।
तपाईँलाई कसरी थाहा भयो कागतीले वाकवाकी रोकिन्छ भनेर?
गाउँमा देखिँदैन त। म त पहिले केटी मान्छेहरूलाई दुई झिकी हुँदा किन अमिलो मिठो लाग्छ भन्ठान्थेँ, वाकवाकी लाग्दो रहेछ, त्यही भएर पो अमिलो मन पराउँदो रहेछ नि त। तँलाई पनि वाकवाकी लाग्यो भने कागती चुस्ने गर, ठिक हुन्छ।
अब तपाईँ जानु, फेरि हेड सर घरमा नभेटिनु होला।
तँ पनि हिँड्न, एक्लै हेडसरको अगाडि पर्ने हिम्मत नै आइरहेको छैन। तँ गइस् भने मलाई हिम्मत मिल्छ। तँ मसँग हेडसरकोमा साथी हिँड, म तँसँग घाँस काट्न साथी जान्छु, हुन्छ?